हेलो नमस्कार साथीहरू, तपाईँ सबैलाई टिटी न्युजमा स्वागत छ, टिपटापे न्युज। र आज हामीसँग जोडिनु भएको छ टिपटापे न्युजमा श्यामसुन्दर भण्डारी। र उहाँ चाहिँ अहिले गान्तोक स्कुल ग्रिनडेल सिनियर सेकेन्डरी स्कुल पढ्नु भइरहेको छ। र उहाँ चाहिँ पहिला चाहिँ अब यहाँ निया गाउँमा बसेर पढ्नुहुन्थ्यो र उहाँलाई निया गाउँमा कस्तो लाग्छ र बजार स्कुलमा कस्तो लाग्छ भनेर म उहाँसँग केही प्रश्न गर्न गइरहेको छु। नमस्कार तपाईँलाई।
नमस्कार।
तपाईँले निया स्कुल छोडेको कति वर्ष भयो?
मैले यो स्कुल छोडेको 3 वर्ष भयो।
र तपाईँलाई चाहिँ अब निया स्कुल भन्दा चाहिँ अब तपाईँले चाहिँ किन निया स्कुलमा छोडेर चाहिँ तपाईँले चाहिँ बजार स्कुललाई मात्रै तपाईँले बेसी जोडिनु भयो बजार स्कुलसँग?
किनभने मेरो आराधना दिदी उता कलेजमा पढ्नुहुन्थ्यो, अनि म पनि उतै आराधना दिदीसँगै रुममा, अनि आमा, म, आराधना दिदी उता रेन्टमा बस्दैछौँ।
र यहाँ यो गाउँ बस्तीमा चाहिँ तपाईँले चाहिँ अब यहाँ छोडेको 3 वर्ष भयो र त्यो बजार एरियामा चाहिँ अब हामीलाई अब त्यहाँनिर जिउनु सजिलो छ होइन कि साह्रो छ? त्यहाँनिर बेसी खर्च हुन्छ कि कम्ती खर्च हुन्छ, त्यो भनिदिनु होला।
बजारमा चाहिँ बेसी खर्च हुन्छ, त्यस के के तिर्नुपर्छ अनि के के जानु पनि पर्छ, अनि बजारतिर चाहिँ कहाँ कहाँ घुम्नु जाँदा हुन्छ, अनि त्यति हो बजार।
तपाईँलाई चाहिँ बजार स्कुल मनपर्छ कि बस्ती स्कुल?
मलाई त दुइटै मनपर्छ। भनेपछि बस्ती स्कुल, किनभने त्यहाँनिर खुल्ला पनि हुन्छ अनि मजा पनि आउँछ साथीहरूसँग।
तपाईँले चाहिँ बजार स्कुल चाहिँ तपाईँले करले जोइन गर्नुभएको होइन?
हजुर, होइन होइन, आराधना दिदी कलेजमै जानुभएको थियो, त्यही कारण चाहिँ म पनि उतै बजार स्कुलमै सिफ्ट भएँ।
ए हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई मेरो टिटी न्युजमा र आज यस्तै टिटी न्युजको लागि जोइन गर्दै गर्नुहोला। धन्यवाद।